श्रीपेच सल्व लागेको हो कि त्यो त्रिभुवन सदनमा दरबार हत्याकाण्ड भएको थियो, त्यही दरबार नारायणहिटी दरबारभित्र त्यसको भनौँ न महायज्ञ गरिएको छैन। अब त्यसो भएपछि त्यो श्रीपेच राज संस्थासँग सम्बन्धित कुरा हो। अब त्यसलाई फोडेर निकाल्ने हिम्मत गर्नु मनमा आउनु भनेको त त्यो मान्छेको त सन्कीपना हो। तर त्यो सन्कीपना कसरी आयो त? नारायणहिटी दरबारभित्र बेला बेलामा हुने यस्ता घटनाहरूले अशोभनीय भएको छ। दरबार हत्याकाण्डसम्म ठुलो विश्वकै, यसले गर्दा त्यहाँ एउटा महायज्ञ गर्नै पर्छ।
हो।
4-5 लाख देशभरिबाट जनता यहाँ आउने, बोलाउने, राजालाई एउटा कार्यक्रममा राख्ने, त्यहाँबाट राजालाई घोषणा गर्न लाउने, श्री नारायणहिटीमा पसाउने, श्रीपेच लगाइदिने र 10 दिनसम्म चारैतिर नारायणहिटी घेरा लगाएर बस्ने 10-5 लाखले सुरक्षाको लागि। अनि त्यहीँबाट भित्ताबाट निर्णय गर्ने र जो भ्रष्टाचारीहरू छन् तिनीहरूलाई टक्कसँगले टुडी खेलमा ल्याउँदै लाइभ टेलिभिजनहरूमा देखाएर ठगो भन्ने बित्तिकै त्यसलाई लगेर जेलमा कोचिदिइहाल्ने। नेपालका नेताहरू बिक्री भइसकेका छन्। अब दोहोऱ्याइ तेह्राइ बिक्री हुने मात्रै बाँकी छ। 1 अरब दिएर चुनाव खर्च भनेर प्रचण्ड मक्ख परेको चुनावमा आहालमा, पैसाको आहालमा खेल्न पल्केकाहरूलाई त अब त्यो सबै पैसाको आहाल त सकियो, मुहानहरू थुन्दै थुन्दै गयो। अनि प्रचण्डले के भन्नु थाले, अब वाइसिएललाई 64मा लान्छु, मान्छेलाई ख्वाब देखाउँछु, चन्दा उठाउँछु, फेरि मस्ती गर्छु। त्यही त खोज्यो। सधैँ 5-5 वर्षमा त्यही विदेशीका हलीहरूलाई भोट दिने हो कि? उहाँको बुवा त गार्डमा काम गरेको इन्डियामा, हेर्नुहोस् प्रचण्डको बुवा। राष्ट्रियताको कुरा गर्छ, राष्ट्रिय पोसाक कहिले लगाएको छन् देख्नुभएको छ प्रचण्डले? यिनीहरू त राष्ट्रियताको नाममा कलङ्क हुन् क्या यिनीहरू जस्तो। यो माटो सुहाउँदो मान्छे नै तिनीहरू होइनन्। प्रचण्डजीले पनि भैँसी चढाए,
चढायो।
चिनामा के गडबड थियो त्यो पनि चढाए, नभए किन चढाउँछ?
किन चढायो त?
भैँसी किन चढाइन्छ भनेर मैले एकजना पण्डितलाई सोधेको थिएँ। मृत्युको जुन खड्को हुन्छ त्यसलाई टार्नलाई यो एउटा विधि हुन्छ। त्यो पनि इन्डियाको एउटा कुनै तान्त्रिकले उहाँलाई भैँसी चढाउनुहोस् भनेकोले सल्लाह दिएर चढाउनु भएको अरे उहाँले।
सल्लाह दिएको थियो?
प्रत्यक्ष प्रधानमन्त्रीय प्रणाली जाउँ, राजालाई कुनै न कुनै स्थान दिउँ र यो सत्ता परिवर्तन गरौँ, यो संविधान च्यात्नुपर्छ।
डाक्टर साहब स्वागत छ जगत टिभीमा।
हस्, धन्यवाद।
अहिले राजाको के बासना अलिअलि चल्न थालेको हो त? अब श्रीपेचका काण्ड आउन थाले, श्रीपेच म लाउँ कि क्या भन्ने एकजनाले त भाव देखाउन थालिसक्यो, अरूलाई पनि त्यस्तो उन्माद आउन सक्ने सम्भावना हुन्छ, किन यस्तो हुन थाल्यो?
हो, त्यो चाहिँ के मैले के त्यो देखेँ के भनेदेखि त्यो श्रीपेच सल्व लागेको हो कि त्यो त्रिभुवन सदनमा दरबार हत्याकाण्ड भएको थियो, त्यही दरबार नारायणहिटी दरबारभित्र त्यसको भनौँ न महायज्ञ गरिएको छैन। अब त्यसो भएपछि त्यो श्रीपेच राज संस्थासँग सम्बन्धित कुरा हो। अब त्यसलाई फोडेर निकाल्ने हिम्मत गर्नु मनमा आउनु भनेको त त्यो मान्छेको त सन्कीपना हो। तर त्यो सन्कीपना कसरी आयो त? किनभने भगवान्ले अथवा ईश्वरले कुनै एउटा घटना रचिदिएको हुन्छ क्या, त्यो घटना अनुसार हुन्छ भन्छन् नि मान्छेहरूले।
कहाँबाट आयो?
त्यसले मैले के देखेको छु भनेदेखि हो, नारायणहिटी दरबारभित्र बेला बेलामा हुने यस्ता घटनाहरूले अशोभनीय भएको छ। दरबार हत्याकाण्डसम्म ठुलो विश्वकै, यसले गर्दा त्यहाँ एउटा महायज्ञ गर्नै पर्छ।
हो।
त्यहाँ अहिले मुवाबडा महारानी हुनुहुन्छ, उहाँले बरु एप्लिकेसन हालेर हुन्छ कि के गरेर हुन्छ, देशमा नारायणहिटी दरबारभित्र एउटा महायज्ञ गरेर शान्ति सुव्यवस्था गर्नुपर्छ। होइन भनेदेखि नेपाल द्वन्द्वमा फस्दैछ, अझै सतीले सरापेको देश भन्छन्
तर यता राजावादी हुँ, राजप्रेमी हुँ भन्ने छन् नि मान्छे, तर त्यसैले यो जुन यज्ञ गर्ने कुरा किन अहिलेसम्म सोचेनन् अथवा के?
होइन। त्यो त उनीहरूले त्यही त उनीहरूलाई आइडिया हो, किनभने त्यो कसरी गर्छन् त धर्मगुरुहरूले भन्छन्। मैले यो कुरा मैले पनि आफैले सोचेको होइन। मैले त हाम्रो के अरे एउटा 104 वर्षको सत्यमोहन जोशीजी हुनुहुन्छ, उहाँले के भन्नुभयो भनेदेखि सबै राजा के अरे यो त्यहाँ एउटा महायज्ञ त्यत्रो घटना भएको छ, महायज्ञ गर्नुपर्छ, सबै राजाहरूको राज्याभिषेक भएको छ, तर हाम्रो ज्ञानेन्द्र राजाको राज्याभिषेक गरिएन। हेर्नुहोस् है कुराहरू कति मिठो ल्याउनुहुन्छ उहाँले। राज्यारोहण र राज्याभिषेकमा फरक पर्छ। राज्याभिषेक गर्नुपर्ने हो, राज्याभिषेक कसरी गर्ने भनेर राज्याभिषेकको बारेमा एउटा इतिहासकार पनि भएकोले सत्यमोहन जोशीलाई प्रज्ञा प्रतिष्ठानले एउटा त्यतिखेर एउटा किताब लेख्न लगाएको छ राज्याभिषेकको बारेमा। उहाँले नेपालको ऐतिहासिक गतिविधिहरूको जति पनि राज्याभिषेक छ सबको यो विधिबाट एउटा किताब यतिवटा लेख्नु भएको छ। म उहाँको घर गएको थिएँ भर्खर एक हप्ता अगाडि, उहाँले त्यो किताब एउटा मात्रै उहाँसँग छ, अब कतै छैन, किनभने मान्छेले मतलबै भएन त्यो।
त्यो उहाँले संरक्षण गरेर राखिरहनु भएको छ। त्यसको प्रत्येक पेजको फोटो खिचेर हामीले ल्यायौँ। यो त दस्तावेजको रूपमा रहन्छ। अनि मैले के भन्छ भने हो, महायज्ञ गर्ने, राज्याभिषेक गर्ने कुराहरू त हिन्दू धर्मको संस्कारभित्र राजा जुनको राजाको अस्तित्व छ त्यस अनुसारको त्यो राजाले गर्ने विशेषताहरू अनुसार त अघि चल्नु पऱ्यो नि त। तर त्यो त दिएको छैन यहाँनिर। त यहाँ के देखिएको छ भनेदेखि यी सबै कुराहरूको कमजोरीले गर्दाखेरि हाम्रो देश अहिले झन्झन झन्झन भड्खालमा पुगेको। त्यसले गर्दाखेरि त्यो स्वस्ति हुन त अब प्रचण्डजीले पनि भैँसी चढाए,
चढायो।
चिनामा केही गडबड थियो त्यो पनि चढाए, नभए किन चढाउँथ्यो?
किन चढायो त्यो? चिनाले हो त?
हो, भैँसी चढाउनु किन, भैँसी किन चढाइन्छ भनेर मैले एकजना पण्डितलाई सोधेको थिएँ। मृत्युको जुन खड्को हुन्छ त्यसलाई टार्नलाई यो एउटा विधि हुन्छ। त्यो पनि इन्डियाको एउटा कुनै तान्त्रिकले उहाँलाई भैँसी चढाउनुहोस् भनेकोले सल्लाह दिएर चढाउनु भएको अरे उहाँले।
सल्लाह दिएको थियो मृत्युबाट टाढा होस् भनेर के?
प्रचलित छ। हजुर हो, मृत्युबाट टाढा हुनको, मृत्युको खड्कोबाट टाढा हुनको लागि चढाएको थियो। राजा हाम्रो वीरेन्द्रलाई पनि खड्को छ भन्ने त कुरा गरिन्छ नि। जस्तै तपाईँलाई दिपेन्द्र राजा हुँदैनन् भन्ने कुरा त हामीले पहिले थाहा पाएको हो नि, सानो केटाकेटीमा सुने हो नि त, होइन भन्नु त दिपेन्द्र राजा हुँदैन अरे अथवा बाह्र पुस्ता राजा हुँदैन अरे भनेर त उहिलेदेखि कथा भनेको होइन र। अनि दिपेन्द्रको खड्को टार्नको लागि, दरबारको खड्को टार्नको लागि जुन दिन हत्याकाण्ड भयो नि त्यतिखेर पनि ठुलो यज्ञ गरिरहेको अनौनगरमा मैले मान्छे भेटाएको छु। राजदरबारको खड्को टार्नको लागि उनीहरूले यज्ञ गरिरहेको थिए। राजा रानी एउटा इन्डियाको कुनै ठुलो पण्डितले तिमीहरू महायज्ञ गरेर दरबारलाई खड्को छ भनेर भनेपछि रत्न पार्कमा महायज्ञ गरेको थिए, तर त्यहाँ राजा अथवा रानीमध्ये कसैलाई ल्याउनु पर्छ, राजपरिवार मान्छे त्यहाँ ल्याउनुपर्छ अनि मात्र त्यो खड्को टर्छ भनेको थियो। राजपरिवार मान्छेलाई आउनै दिएन त्यहाँनिर। कुन कुन षड्यन्त्र कति बोलाए, कोही राजाको ड्राइभर एकजना महिला थिइन्, उनी चाहिँ आउँथिन् अरे प्रत्येक दिन, त्यहाँको रिपोर्टिङ सधैँ गर्थिन् अरे, तर राजा अथवा रानी त्यहाँ कोही आएनन्। त्यसैले त्यो घटना पनि दरबार हत्याकाण्ड भयो भनेर ती पण्डितहरू जसले यज्ञ गरेका थिए उनीहरूले मसँग कुरा गरेका थिएन हेर्नुहोस्। अनि मैले के त्यस्तो अशुभहरू हुने हो भने त एउटा महायज्ञ हामी नारायणहिटी दरबारभित्र किन नगर्ने? सत्यमोहन जोशीज्यूले भनेको कुरा सुन्दाखेरि त मलाई के लाग्यो भने हामी धर्म कर्ममा जुन छ नि सनातन धर्म 7 सालभन्दा अगाडि हिन्दू धर्म भन्ने यहाँ कुरै आउँदैन थियो। सबै सनातन धर्म भन्ने सबै मिल्थ्यो, हिन्दू अथवा बौद्ध सबै एक भएर हिँड्थ्यो। अहिले अब यो धर्मको यो फाटो, यसको यतिवटा, यसको यतिवटा सब विग्रह ल्याइदियो त विदेशको डिजाइनमा हामी फसिरहेको छौँ। हाम्रो कला संस्कृति रीतिरिवाज परम्परा पर्वहरूको स्थायित्वको लागि, त्यसको प्रवर्धनको लागि हामीहरूले अझै पनि केही गर्न सक्छौँ, तर खोइ कसले गरिदिने भन्ने कुराहरू भएपछि के लाग्छ भने मैले अब हामीले त उहाँले दिएको बाटो त सत्यमोहन जोशीज्यूले देखाएको बाटोमा हामी हिँड्न सक्छौँ नि त।
त्यसो भए डाक्टर साहब, यो कुरालाई यही थाती राखेर कुरा गर्ने हो भनेदेखि परामर्शबाट प्रधानमन्त्री बन्नुभएपछि देउवा त्योभन्दा अगाडि प्रधानमन्त्री ओलीज्यूले मलाई काम गर्न दिएनन् र मैले विघटन गरेको भन्नुहुन्थ्यो भन्दा भन्दै अहिले संसद चल्ने कुरामा पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै संसद चलाउन दिनुभएको छैन, प्रतिरोध भइरहेछ नि, के भन्नुहुन्छ यस कुरामा, उहाँहरूको कुरा बाज्ने कुरामा?
होइन, उहाँहरूको माग पुरा भएको छैन त उहाँले के गर्नुहुन्छ? माग पुरा गरिदिँदैन। सभामुखले अलिक दादागिरी देखाउनु छ बढी।
किन नि त्यस्तो?
एमसिसी भन्ने जन्तुलाई केपी ओलीले सभामुखको टेबलमा पुर्याइदिएको छ नि त, बहसमा ल्याइदिनुहोस् भनेर। उनले के पनि भनेको छ भने बहसमा ल्याउनुहोस्, पास भयो हुन्छ नभए हुँदैन, के मतलब भएन मलाई। किन संसदले गर्ने कुरा संसदलाई सभासदहरूलाई बहस गर्ने अधिकार दिनु पऱ्यो नि त। तर सभामुखले टेबलमा बन्द गरेर राखेको छ, त्यो त संवैधानिक कु होइन त। सभामुखले सुरु गरे कु गर्नलाई, अनि जुन कुरा सरकारले लगेर दिन्छ त्यो कुरालाई बहस हो नि, त्यो संसद किन चाहियो? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै स्वतन्त्र निकायहरू होइन र। तर सभामुखले संसदमा बहस गराउन नचाहेर त्यो रोकेर राख्नु भनेको त संवैधानिक कु हो,
व्यक्तिगत हो त सभामुखको निर्णय यो,
त्यो व्यक्तिगत होइन त। उसले कहाँ कुन कुन पार्टीले उसलाई के पार्टीले भनेर हुन्छ त्यहाँ?
तर प्रचण्डका मान्छे हो नि त हुन त फेरि।
प्रचण्डको मान्छे भयो भने प्रचण्डको मान्छे अब होइन भनेर म पार्टीमा छैन भनेर निवेदन हालेर कुनै पार्टीको सदस्य नभए मात्रै सभामुख हुन पाइन्छ
सबै कुरा बिर्सेर गर्ने कुरा हो।
हो। अनि उसले के प्रजातान्त्रिक प्रक्रिया के हो भनेदेखि हो, बहुमतले फेल गर्न सकिहाल्छ नि, बहुमतले संसदमा फेल गर्न सकिन्छ नि, तर हलो अड्काएर बस्नु त मिलेन नि त। त्यसैले गर्दाखेरि उनी सभामुख हुन लायक मान्छे नै होइन। 10 वर्ष जनयुद्धमा मान्छे मार्ने आदेश दिने मान्छेले
त्यो त प्रचण्डले दिएका थिए नि आदेश त, उद्देश्य थियो नि मान्छे मार्ने काट्ने।
त्यही त, तर त्यो त तपाईँले हेर्नुभयो भने त्यही त तिनीहरू चाहिँ संसदलाई उनीहरूले मान्ने मान्ने उनीहरू केमिस्ट्रीले मिल्ने, उनीहरू के भन्छ, प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ, अधिनायकवाद हुनुपर्छ, डाङडुङ हान्नुपर्छ, एउटै पार्टी हुनुपर्छ भन्ने सिद्धान्तको मान्छे नौलो 21औँ शताब्दीको जनवाद, नौलो जनवाद, के अरे वैज्ञानिक समाजवाद भन्नेहरू न हुन् तिनीहरू त। यो संसदीय व्यवस्था कहाँ ल्याएर हालिदिए जस्तो हुन्छ। म्याथ पढ्न जान्ने मान्छेलाई आर्ट्समा लगेर हालिदिनु के हुन्छ? विषय आफ्नो इच्छा हुन्छ नि त। जसलाई डाक्टरी पढ्न मन छ त्यसलाई नाच खेल्न लगाइदिए के हुन्छ? त्यसले सक्दैन नि त।
मिल्दैन।
हाम्रो प्रचण्ड पनि त्यही हो, जसलाई कार्यकारी राष्ट्रपति हुन मन छ त्यसलाई संसदीय व्यवस्थामा ल्याइदिएर हजुर हजुर 5-5 वर्ष भोट माग्नु भयो भने एकपल्ट डाङडुङ हान्ने अनि 50 वर्ष चलाउँछु भन्ने सोच हिँडेको मान्छे ढाडमा टेकेर टाउकोमा हिर्काउँछु भने होइन यिनले। त्यही ढाडमा टेकेर टाउकोमा हिँड्ने हान्ने प्रवृत्ति सभामुखले पनि देखाउनुहुन्छ संसदभित्र। संसदको संसदीय प्रक्रिया मूल्य मान्यताभित्र जानु पऱ्यो नि त। सभासदहरू हेर्नुहोस्, तपाईँले एउटा विचार गर्नुहोस् न, यहाँ जुलुस लगाइरहेछन्, त्यो सुवालजीले अनेरी भन्दैछन् मलाई त्यहाँ अगाडि गएर बोल्ने अवसर दिनुभयो भने म प्रस्तुत गर्छु, होइन म प्रस्तुत गर्दिनँ भन्दैछन्। तर सभामुख के भन्छन् फेरि, उहाँले प्रस्तुत गर्नुभयो मान्ने कि नमान्ने भोटिङ गराइदिइसक्यो अरे। उसले म प्रस्तुत गरेकै छैन, जब उसले म माथि गएर गर्छु भन्छन् है। माथि गएर अवसर दिनुभयो भने मलाई वातावरण बनाइदिनुहोस्, म माथि गएर गर्छु भन्छन्, भनिरहेको छन्। उसले चाहिँ सभामुखले प्रस्तुत गर्नुभयो, बहुमत किन्ने अल्पमतहरू गराइदिन्छन्, अनि प्रस्तुत नगरिकन अनि बहुमत गरिदिने, योभन्दा नालायकपन के हुन्छ सभामुखको? त्यसले गर्दा सभामुखको गल्ती नदिएको हो, त्यहाँ माइक खोसेर हान्नु हुँदैन थियो। सभामुखको टाउको, सभामुखको सम्मान गर्नु, पदको सभामुख पदको सम्मान गर्नुपर्छ।
गङ्गा जस्ता मान्छे झन् माथि नै पुगे नि।
त्यही त, त्यो त त्यसो यो कुराहरू यो फेरि गलत कुरा हो। तर नारा जुलुस लागेर के हुन्छ, एक हप्ता बन्द गर्छ, सुरु पहिलो दिनै एक हप्ता बन्द गरिदियो के हुन्थ्यो, फरक हुन्थ्यो र? तर 15 मिनट बन्द गर्ने अनि अर्को कुदाउने। अब त्यो के अरे अर्थमन्त्री कुदेको हेर्नुहोस् त, त्यही अर्थमन्त्री यसभन्दा अगाडि अर्को अर्थमन्त्रीको ब्याग खोस्न गएको थियो, त्यही अर्थमन्त्री अहिले कुदेर गइरहेको छ भने यो त नाटक होइन संसद व्यवस्था। त्यसैले गर्दा मैले के भन्छु भने प्रत्यक्ष प्रधानमन्त्रीय प्रणाली जाउँ, राजालाई कुनै न कुनै स्थान दिउँ र यो सत्ता परिवर्तन गरौँ। यो संविधान च्यात्नुपर्छ।
पुरै च्यात्नु पऱ्यो त्यसको लागि त।
यो संविधान च्यातेर 2047 सालको समय राजाले नासो भनेर घोषणा गरेका थिए नि त। पहिले पनि राजाले कति बकाइदे पत्रकार सम्मेलन गरेर सिंहदरबार राजदरबार के अरे छोड्दाखेरि, नारायणी दरबार छोड्दाखेरि पत्रकार सम्मेलन गरेर न जनताको नासो जनतालाई सुम्पेर म जाँदैछु भनेर गएका, घोषणा गरेर गएका हो नि।
जनताको नासो।
राजाले घोषणा गरे संस्था पुनर्स्थापना भएको होइन पहिले भने राजाले घोषणा गर्दै पनि हुँदो रहेछ भन्दाखेरि त तपाईँले अहिले पनि राजाले घोषणा गरेर यो अहिलेको नयाँ संविधान जुन बनाएको छ यो संविधानले यो स्थिति ल्यायो देशलाई, 2047 सालको संविधानलाई नै पुनर्स्थापित गरिएको छ। त्यसै अनुसारको राष्ट्रिय चुनाव गराउनको लागि, त्यो संविधान अनुसारको संसदीय चुनाव, स्थानीय चुनावहरू गराउनको लागि मैले 5 जना 7 जनाको नेतृत्वमा 15 जनाको नेतृत्वमा एउटा राष्ट्रिय सरकार घोषणा गरेको छु भन्ने सक्यो त, घोषणा गर्नु त
तर सजिलो छैन होला नि त त्यो गर्न।
हो। त्यो सजिलो के छ यहाँ के हुन्छ कि त जनता 1 लाख 2 लाख 3 लाख सडकमा आउनु पर्यो, अनि किन जनता सबभन्दा ठुलो त संविधानभन्दा माथि जनता हो नि त, संविधानभन्दा माथि राजनीतिक आन्दोलन हो। त्यो आन्दोलन ल्याउनु पर्यो, आँधी बेरी एउटा ल्याउनु पर्यो कि त नेपाली सुरक्षा निकायहरूले अथवा विदेशी सहयोगमा यो अवस्था भएर गोलमेज सम्मेलन गरेर नेताहरू बसेर ल नि त हामी अब 47 सालको संविधान जाउँ भनेर सक्नु पर्यो होइन। कि चाहिँ यो संसदको बैठकमै हामी यो संविधानलाई निलम्बन गर्छु भनेर दुई तिहाईले सर्वसम्मति पारित गर्छ। जसरी अस्ति हामीले एक ढिक्का भएर लिपुले कालापानी ल्याउने भनेर निर्णय गरेका थियौँ संसदबाट। त्यसरी संसद सबै बसेर यो हामीलाई काम लाग्ने भएन, त्यसैले गर्दाखेरि यो संविधानलाई डिजल्भ गरेर 2047 सालको संविधान अनुसार हामी जाने भयौँ भनेर संसदले पारित गरिदियो भने त सक्यो त। के के उपाय छ, के के उपाय छ? लास्ट उपाय भनेको त के हो भनेदेखि मैले अस्ति पनि भनेको थिएँ, 4-5 लाख देशभरिबाट जनता यहाँ आउने, राजालाई बोलाउने, राजालाई एउटा कार्यक्रममा राख्ने, त्यहाँबाट राजालाई घोषणा गर्न लाउने, श्री नारायणहिटीमा पसाउने, श्रीपेच लगाइदिने र 10 दिनसम्म चारैतिर नारायणहिटी घेरा लगाएर बस्ने 10-5 लाखले सुरक्षाको लागि। अनि त्यहीँबाट भित्ताबाट निर्णय गर्ने र जो भ्रष्टाचारीहरू छन् तिनीहरूलाई टक्कसँगले टुडी खेलमा ल्याउँदै लाइभ टेलिभिजनहरूमा देखाएर तिमीले भ्रष्टाचार गरेको हो भने एउटा यन्त्र छ नि थाहा हुने, त्यो यन्त्र लगाउने, तिमीले यो गरेको हो भने होइन भनेको टुइक्क बल्ने बित्तिकै अहिले ठगो भन्ने बित्तिकै त्यसलाई लगेर जेलमा कोचिदिइहाल्ने।
अनि उसले सत्य बोल्यो भने त्यसलाई पुरस्कार दिने भयो, ल तपाईँ निष्पक्ष हुनुहुन्छ, तपाईँ नेपाली नागरिक हो, नेपालको माटोसँग राजनीति गर्नुभएको रहेछ भनेर मलाई पुरस्कृत गर्ने। यस्तो गरेर अघि बढ्यो भने हेर्नुहोस् सबै छट छट भएर राजनीति अनि अगाडि बढ्छ। राजाले राजनीति गर्ने भने कि राजाले के गर्नुपर्छ भने बेला बेलामा डन्डा लगाउनुपर्छ, जसले अति गरेर त्यसलाई डन्डा लगाउने भयो भने आम पब्लिकलाई शासन गर्न दिने हो, जनताको प्रतिनिधि आएर शासन गर्नु पायो अथवा निर्वाचन आवधिक निर्वाचनहरू टाइममा हुनु पऱ्यो।
भनेपछि संसदमा चाहिँ अहिले सभामुख नै हो सबैको आँखी, अथवा चाहिँ यो देउवा सरकारको अल्पासो भए जस्तो एमसिसी का कुरा अनि ओलीको व्यक्तिहरूले चाहिँ सधैँ झडप गर्ने कुराले गर्दा त अराजकता यही आइराख्ने भयो नि है।
हो, त्यही त सभामुखले सबैको हुन सक्नुपर्छ क्या। सभामुख भनेकै त्यो भित्र भएको प्रतिनिधि सभाभित्र भएका सबैजना सबै पार्टीको नजिक हुनुपर्ने हो। तर एउटा पार्टीलाई आज पनि पेलेको छ, भोलि पनि पेलेको छ, पर्सि पनि पेलेको छ भने के हुन्छ? चारैतिरबाट कुनै बिरालोलाई चारैतिरबाट ढोका थुन्ने भने के हुन्छ? झम्टिँदैन। त्यो प्रत्येक कुरामा दोस्रोपल्ट के अरे पहिलोपल्ट संसद पुनर्स्थापना भयो नि, त्यतिखेर त्यो के अरे पेसै गर्न दिएन नि सरकारलाई, थाहा छ नि तपाईँले। त्यो त सभामुख अहिले जसरी अहिले दिइरहेको छ नि त्यहाँ दिएन नि त। अहिले उसको पक्षको सरकार भयो भने उसले फटाफट दिने, कुदेर आउनु पनि दिने, सुटुक्क भन्ने, उता कुदेर आइज आइज भन्ने, त्यतिखेर चाहिँ कसैलाई पनि पेस गर्नु पनि नदिने, उ गर्ने भएपछि त्यहीँ विभेद देख्यो क्या। सौतिनी मामलाको झगडा त्यहीँ देख्यो। सभामुखले सौतिनी मामला जस्तो गर्नु हुँदैन थियो। सौतिनी मामला गरे, एउटामा गरे, दुईवटामा गरे, तिनवटामा गरे, अति भएपछि इनफ is enough भन्ने लागु त्यहाँ भयो। त्यसै उनलाई भित्तामा नपुगाएसम्म उनीहरूले आन्दोलन गरिरहन्छन्। यो त के भने
केपीले छोड्दैन यो आन्दोलन गर्न,
कसरी किन छोड्छन् त उनीहरूले? अब उसलाई पनि यसमा त किन हुन त केपी ओलीको पनि बिस्तारै बिस्तारै बेइज्जत भइरहेको छ, आन्दोलन गर्ने आरपार गर्नु सकेको छैनन्। तर सभामुख पनि माओवादी चरित्र देखायो भन्ने कुरा हुन्छ। माओवादीको पुरानो चरित्र जुन छ नि, अरू सभामुख दमना ढुङ्गाना भए, रामचन्द्र पौडेल भए, अरूहरू कति भए, तर यति हदै त गिरेर गरेका थिएन नि त कहिले पनि। त्यसैले यिनी सबै सभामुखमध्ये सबैभन्दा गए गुज्रेको लुते सभामुख भन्नु पऱ्यो यिनलाई चाहिँ।
तर जनयुद्धबाट आएका कडा हुन् मान्छे हुन् त हुन त होइन।
त्यही त जनयुद्ध जहाँ पनि बन्दुकै देखाउने हो त, जनयुद्ध ठाउँ अनुसार पो हुन्छ त। खाने बेलामा त एउटा हुन्छ नि त, मान्छेले गर्छन्, ध्यान गर्छन् होइन, सुत्ने बेलामा सुत्नु पऱ्यो। अनि सभामुख भयो, सभामुख जनयुद्धको ढङ्ग देखाएर हुन्छ, म जनयुद्धबाट आएको, मलाई गोली हान्न आउँछ, मैले AK-47 पनि चलाएको छु, देखाएको छैन, ममाथि यहाँ मुद्दा छ सर्वोच्चमा, त्यही पनि म यहाँ सभामुख भएँ, दादागिरी देखाएर भएको हो नि, मुद्दा छँदैछ त अहिलेसम्म होइन त। हाम्रो महात्मा गान्धी भएको भए मुद्दा चलेको त्यसरी आउँथ्यो आउँदैन थियो नि त।
हो।
नैतिकताको आधारमा एउटा त्यही केशवबहादुर विष्ट अहिले कुदिरहेका छन्, शिक्षा उनी मन्त्री हुँदाखेरि त्यो खेलकुद रङशालामा मान्छे मऱ्यो भनेर उसले राजीनामा दियो नि मन्त्री पदबाट। तर यहाँ के छ, छोड तेरो मुद्दा छ, तैँले मान्छे मारेको छ भनेर कराइरहेछन्, छोड। यही त हो नि राजनीतिको भन्छ, के भन्छ नि सौन्दर्यता, राजनीतिको सौन्दर्य। नेपालमा के हो भने राजनीतिको सौन्दर्यता भनेकै भ्रष्टाचार धेरै गर्ने, धेरै मान्छे मारेर सत्तामा पुग्ने
त्यसो भए देउवा सरकारले अहिले मन्त्रीमण्डल गठन गर्न नसक्ने वास्तविक जड चाहिँ केमा अड्क्यो?
हो। यसको मेन जड के हो भने सभासदहरू जनताको लागि होइन, सभासदहरू मन्त्री भएर पैसा कमाउन आएका रहेछन्। न त एमालेका मान्छेले एमालेको सिद्धान्त बुझेर आएका रहेछन्, न त काङ्ग्रेसका मान्छेले काङ्ग्रेसको सिद्धान्त बुझेर आएका रहेछन्, न त माओवादीको मान्छेले सिद्धान्त बुझेर राजनीति गरेर। यिनीहरू के भने जसरी भन् कुनै एउटा सिद्धान्तमा फेरो पक्रेर जाने अनि जित्ने, त्यस पछाडि पैसा खर्च गरेर जित्ने, त्यस पछाडि पैसा कमाउन मन्त्री हुने, त्यो रणनीति भने अर्थ रणनीति, अर्थ राजनीति गरेका, सिङ्गो राजनीति होइन कि अर्थ पैसाको राजनीति गरेकाले त्यसै कारणले गर्दाखेरि अहिले कसैले पनि मन्त्री ठ्याक्कै नाम सिफारिस गर्न सकिरहेका छैनन्।
पैसाको राजनीति सक्ने अवस्था देखिएन यो अवस्था कहिलेसम्म रहिरहने यस्तो?
हो, त्यही भएर यो सत्ता परिवर्तन। त्यसैले संसदीय व्यवस्था अभाव सिद्ध भयो। प्रत्यक्ष प्रधानमन्त्री भइसकेपछि के हुन्छ हेर्नुहोस् है त, के हो नियम के हुनु पऱ्यो नि तपाईँलाई, प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन भएपछि त 3 करोड जनताप्रति उत्तरदायी हुने भयो। यहाँ त सभामुख के प्रधानमन्त्री के हुन्छ, त्यही सभासदहरूप्रति मात्रै उत्तरदायी हुन्छ। त 3 करोड जनताले त्यतै त ध्यान हुन्छ नि त। अनि जो सभासद हुन्छ, सभासदको काम के हो त, कानुन बनाउने हो नि त। तपाईँले हेर्नुहोस् त सभासदको काम के भन्दाखेरि संविधानमा उनीहरू कानुन नीति पोलिसी बनाउने हो, तर मन्त्री बनाउने यहाँ नियम बनाइदिएछ। त्यसले हामीले के गर्नु पर्यो भनेदेखि संविधानमा कस्तो बनाइन्छ भने हारेको मान्छेले 5 वर्ष सभा भने सभासदमा जित्नै पर्ने जस्तो बनाइदिएछ, त्यो पनि नजित्नेलाई 5-6 महिना मात्रै भनिदिएको छ। तर त्यो त अमेरिकामा छैन त्यस्तो त। भने किन छैन, किन हामी किन फसेन, एकाडेमिक मान्छेहरूलाई अथवा त्यो विषय विज्ञहरूलाई मन्त्री बनाउन सकिरहेका छैनौँ, किनभने तिनीहरू यस्तो झमेलामा फस्न चाहँदैनन्, सांसद उठ्न चाहँदैनन्। अनि सांसद उठ्ने फोहोरी गेम खेल्नेहरू जान्छन् होइन, अथवा डन प्रवृत्तिको मान्छे जान्छन्, भ्रष्टाचारी बलात्कारी, आतङ्ककारी यस्ता मान्छेहरू बढी त्यहाँ किन मान्छे डराएर भोट दिन्छ भने जान्छन्, पैसा खर्च गर्छन्। अनि त्यस्तो मान्छे किन अब मैले भनेको अब बन्ने नयाँ सत्ता परिवर्तन भएर भयो भने सभासदहरूले मन्त्री हुन नपाउने नियम बनाउनुपर्छ।
त्यसपछि योभन्दा अघिल्लो सरकारमा नियुक्ति भएका राजदूत सबै फिर्ता भइसके, अब के हुन्छ राजदूतमा?
राजदूत भन्ने कुरा त त्यो सरकार, नेपाल सरकारमा जो नेतृत्व गर्छ उसले आफ्नो काम सञ्चालन गर्नको लागि, वैदेशिक कामहरू सञ्चालन गर्नको लागि सहज हुने आफ्नो नजिकको मान्छेहरू पठाउने हो।
तर यहाँ त पैसा नाता गोताका कुरा हुन्छ नि त।
हो त्यही त। अब यहाँ के छ, यहाँ त बिक्री गर्छ नाता भन्दा, त्यही त ठाउँ हेरी हेरी गर्छ नि उनीहरूले त।
कतिमा बिक्री हुन्छ? कतिमा बिक्री हुन्छ राजदूत पद?
कति कति पैसा चन्दा ल्यायो भने 4 करोड, 5 करोड, 10 करोड,
एउटा राजदूतको लागि 5 करोड।
अब देश हेरी कुनैमा 50 लाख यस्तो हुन्छ नि त। जे तपाईँ इन्सपेक्टरको भर्ना गर्दा त पैसा खान्छ भने सुनिहाल्नुपर्छ, अथवा सरुवा गर्नु पऱ्यो भने इन्सपेक्टरको, एसपीको, डिआइजीको सरुवा गर्नु पऱ्यो भने अलि राम्रो ठाउँमा, मालदार ठाउँमा लग्यो कर्मचारीको सरुवा गर्दा त पैसा खान्छ भन्छन्। भने यो त पैसा कमाउने त थलो भइसक्यो क्या राजनीति। त्यही भएर संसद व्यवस्था ठिक छैन भनेको मैले भने। स्थानीय चुनाव फेरि राजनीतिक पार्टीको अन्तर्गत भएकोले घर घरमा राजनीति पस्यो। कुनै एउटा कसैले कसैलाई बलात्कार गर्यो, बलात्कार गर्ने मान्छेको त्यहाँ पार्टी होल्ड छ भने त्यो मान्छे बच्यो। हेर्नुहोस् है, बलात्कारी छ तर त्यो त्यहाँनिर राजनीतिक पार्टी उसको होल्ड छ भनेदेखि त्यो बच्यो। यस्तो कहीँ हुन्छ। त्यसले गर्दा स्थानीय चुनाव राजनीतिक पार्टीको आधारमा हुनु हुँदैन। स्थानीय पार्टी स्वतन्त्र रूपमा उठेर मान्छे हुनुपर्छ। घर घरमा राजनीति पस्न दिनु हुँदैन भन्ने दृष्टिकोणबाट हामी अगाडि बढ्यौँ भनेदेखि त्यो हाम्रो लागि केही दिगो हुन्छ। होइन भने त राजनीतिक पार्टीमा नलागी केही हुँदैन भन्ने युवाहरूको मानसिकता भइसक्यो। राजनीतिक पार्टीले युज गर्छ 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 गर्छ, पढ्न दिँदैन, नेवी राजनीति गराइदिन्छ, नेमीसँग भन्छ, अखिल भन्छ, त्यो क्रान्तिकारी के के भन्छन्, मधेस केन्द्रित दलका के के पार्टीहरू छन्, अनि गर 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 भएर जागिर भएर फ्रस्ट्रेसन भएर के हुन्छ, अनि फाँडे मुलुक हिँड। +2 भन्दा माथि पढ्न त मान्छेले सोच्दै सोच्दैन, काम खोज्नु बाध्य। यो के भने, यो स्थिति के भने राजनीतिमा सबै मान्छेलाई जबरजस्ती पसाएर आफ्नो त्यो फुल टाइमर कार्यकर्ता बनाएर जुन हिँड्ने प्रवृत्ति बढेर गएको छ, राजनीतिक पार्टीहरूले ल्याएको विकृति हो। यो विकृतिले नेपाललाई कहाँ पुऱ्याउँछ ठेगान छैन, भड्खालोमा हाल्छ हाल्छ हाल्छ। त्यसैले मैले के भन्छु भने स्थानीय चुनाव राजनीतिक पार्टीको आधारमा नगरौँ, सभासदहरूले पोलिसी बनाउने, नीति बनाउने अथवा कानुन बनाउने मात्रै गरौँ र जो प्रत्यक्ष प्रधानमन्त्री जित्छ उसले 5 वर्षलाई आफूले कुनै एकाडेमिक मान्छेहरू, कुनै थिङ्क ट्याङ्कहरू जो विषय विशेषज्ञहरू हुन्छ, विशेषज्ञहरूलाई उसलाई ल्याएर मन्त्रीमण्डल चलाइदिने। हेर्नुहोस् त कति फरक पर्छ, कति फरक पर्छ। हिजो अस्ति भर्खर मैले आज न्युज पढेँ, कति अरब रुपियाँ के अरे त्यो कोभिडको लागि के प्लान्टहरू, के अरे अक्सिजन प्लान्टहरू के के बिछाउनु भने यति त्यति अरब, कति अरब रुपियाँ फ्रिज भयो अरे भनेर आइरहेछ न्युज। अब फ्रिज मतलबै छैन, त्यहाँ कमिसनको चलखेल भयो होला, कमिसन नआउने भएपछि किन्दै किन्दैन मान्छेले, कसैलाई दिनु पऱ्यो भने किन कमिसन कति भन्दाखेरि अरबमा कमिसन आयो भने छिटो छिटो काम गर्छन्।
अरबको कुरा।
अरबमा कमिसन भन्दा कामै गर्दैन मान्छे। अरब कमिसन भनेपछि भटाभट सरकारले काम गर्दैछ। अब यो सबै गर्दा के हुन्छ भने स्वास्थ्य मन्त्री चेन्ज फेन्ज भए, स्वास्थ्य मन्त्री र त्यो उसको झगडा पऱ्यो, त्यही भएर त्यो काम रोकियो कतिपय कुराहरू। यो संसदीय व्यवस्थाको विकृतिहरू भनेको हुन्छन् नि, धेरै विकृतिहरू मध्येको विश्वमा धेरै ठाउँमा संसदीय व्यवस्था छ, तर नेपालमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन् नि, त्यस्तै नेपालको संसदीय व्यवस्थामा जे जे घृणा गर्नुपर्न सकिन्छ नि विकल्पहरू सबै प्रयोग भइरहेछन्। त्यसैको अन्तर्गत हेर्नुहोस् त 70-72 दिन भइसक्यो, पूर्णता मन्त्रीपरिषद गठन भएको छैन त भन्ने पनि पूर्णता पाएन। इभेन आफ्नै काङ्ग्रेसकै मान्छे पनि राख्ने कोटा त छन्, 6 जना 7 जना कति राख्नु पाइन्छ त, त्यो पनि पुरा गर्न सकेका छैनन्। उतातिर म एकदम राजनीति गर्ने प्रचण्ड पथ सिद्धान्तै बनाउने प्रचण्डज्यूलाई सबैले मन्त्री मागे, मलाई त अप्ठ्यारो भयो, हेडेक भयो, चिन्ता पऱ्यो भनेकै हुन् होइन।
भनेका हुन् त्यो त।
भनेपछि के थियो भने संसद हुनु त, सभासद हुनु त अथवा प्रतिनिधि सभाको सदस्य हुनु त मन्त्री हुनको लागि रहेछ।
प्रचण्ड जस्ता मान्छे त्यसरी कार्यकर्तादेखि डराइहाल्नु पर्ने मान्छे हुन् त, किन त्यो भनेका हुन् खास चाहिँ?
हो, उनको सिद्धान्त अब काम नलाग्ने भएछ, सिद्धान्त अब धरतीको टोक्रीमा फाल्नुपर्ने स्थिति भएछ। किन सिद्धान्तको लागि मान्छे संसद भएका होइन रहेछन् भनेको त प्रमाण भइगयो नि त।
जनयुद्ध गरेर आएका एकदमै गौरवशाली पार्टीका मजदुरका नेता होइन प्रचण्ड?
त्यो त के अरे जनयुद्ध गरेर आए, जनयुद्धको जुन चाम भयो यस्तो उस्तो भन्ने देखियो, तर जसले जनयुद्ध गरिदिए ती आम पब्लिकहरू जहाँको ती छन् उनीहरूको उन्नति भएन। तर नेता बनाएर जसलाई पठाए उनीहरूले काठमाडौँ आएर महल ठडाए, उनीहरू सामन्ती प्रवृत्तितिर उन्मुख भए। एकजना अस्ति भर्खरै एउटा घटना छ, जो अहिलेको उपराष्ट्रपति जो हुनुहुन्छ उहाँको बडीगार्ड हुनुहुन्थ्यो जो होइन, उहाँसँग एकजना पत्रकारले लेखेको इन्टरभ्यू, अब उहाँलाई त गेटबाट पनि छिर्नु दिँदैन अहिले उपराष्ट्रपतिको अहिले गेटमा गयो यसो हेऱ्यो,
हो।
हेर्ने फेरि किन?
हेर्नै फर्किने, हेर्नै फर्किने। बाटोमा झ्याट्ट गाडीबाट निक्लेको बेला पऱ्यो, देख्यो भने त देखिहाले, उपराष्ट्रपति बोलाउलान्, तर भित्र पस्नु दिएको छैन। अनि हेर्नै फर्किने बाहेक भए केही छैन उपाय भने यसो के हो भने यसले के देखियो भनेदेखि आफ्नै दुःख पर्दाखेरिका साथीहरूलाई बिर्सिने आखिरीमा माओवाद पनि रहेछ भन्ने कुरा प्रमाणित भयो नि।
प्रचण्ड बाबुरामबाट पनि त्यो भएको देखियो त पुरै।
हो, प्रचण्ड बाबुराम अलिकति के छ भने बाबुराम त घरि यता घरि उता गएर उछिटिँदै उछिटिँदै गए। हेर्नुहोस्, हुन त बाबुराम र प्रचण्ड बिचको पनि एकता त होइन रहेछ नि त, किनभने प्रचण्डले त बाबुरामलाई त 10 वर्ष जनयुद्धमा थुनेर राखेको हो नि त, एकपल्ट त थुनेकै हो नि त।
थुनेकै हो नि, कारबाही नै गरेको।
भने यिनीहरू एकता त यिनीहरूलाई एकता मिलाइदिने काम त भारतले गरिदिएको छ, बुझिसक्यो।
जनयुद्धमै त्यो समस्या रहेछ होइन?
हो, जनयुद्धभित्रै समस्या थियो। जनयुद्ध डिजाइन यिनीहरूको आफ्नो आफ्नो डिजाइन होइन रहेछ, यो त भारतीय डिजाइनमा नेपालको राष्ट्र संस्थालाई फ्याल्नको लागि गरिएको डिजाइन भने त अहिले त विभिन्न पुस्तकहरूमा विभिन्न रिसर्चहरूमा फेला पारिसक्यो। त्यही प्रचण्डज्यूले गरेको इन्डियन मिडियाहरूसँग गरेको इन्टरभ्यूमै बुझिसक्यो। म पनि यहाँ बसेको हो नि, म सबै कुरा थाहा छ नि, यहाँ बसेको यहाँ बसेको भन्छ नि बा। यहाँनिर त के देखिन्छ, हामी त भन्थ्यौँ हो प्रचण्ड भने को को, पुरा सबैलाई हाउगुजी थियो नि त। तर प्रचण्ड के रहेछ भने भारतबाट सञ्चालित मान्छे रहेछ भने त प्रमाणित भइसक्यो।
पुरै।
पुरै त नभए कसरी हो त? नत्र त तिनको त तिनले हेर्नुभयो भने भारतले जे भन्यो त्यही माने। तपाईँलाई बताइदिउँ, उनले बाबुराम भट्टराईलाई थुनेर राखेको थिए, भारतले खबरदार त्यसलाई थुनिन्छ भने त्यसलाई छिटो तुरन्त निकाल भनेपछि हतपत महरा लिएर गएर देश नेपाल दौडा होइन कि इन्डियाको के अरे दिल्ली दौडा गरेर सब नेताहरू हामीले केही गरेको छैन बाबुराम भट्टराईले देखाउनु पऱ्यो। लुत्रुक्क परेर हेर्नुहोस् है, त्यस पछाडि 12 बजे सम्झौता गर्नु लुत्रुक्क परेर त्यहीँ जानु पऱ्यो। गिरिजाप्रसाद कोइरालालाई भेट्न पनि त्यहीँ, माधव कुमार नेपाललाई भेट्न पनि त्यहीँ। भनेपछि के चाहिँ भारतले के भन्यो भने मेरो इसारा मैले कसलाई कसलाई भेट्छु भन्छु त्यसलाई भेट, मैले जे जे भन्छु त्यो जे गर भने उसले के देखायो भने पैसाको ओहिरो दियो, हतियार ओहिरो दियो। मैले एउटा घटना तपाईँलाई सुनाएको पहिले पनि भन्ने गरेको थिएँ कि ट्रकका ट्रक बारुद बन्दुकहरू जुन इन्डियाबाट आउँथ्यो त्यो त स्वाट्टै छिर्थ्यो नि। म सिरामा पहिले हुँदाखेरि एसपीले एकपल्ट फोन गरेर माओवादीको 2 ट्रक हतियार छिर्यो अरे यो बाटोबाट, अनि खबर पछिबाट आयो तपाईँले यसो के पत्ता लगाउनु भएको छ नि थाहा छैन भनेर सोध्थेँ क्या मलाई, म पत्रकार भयो के कुनै न्युज आयो कि भनेर। म पनि दङ्ग दुई दुई ट्रक छिर्दा पनि पुलिस थाहा पाउँदो रहेछ। हेर्नु त, एउटा सानो पोको बोक्यो भने पुलिसले कोटाइ कोटाइ हेर्छ, चिनी ल्याइस् 5 किलो किन बढी ल्याएस् भने कराउँछ। ट्रकका ट्रक हतियार ल्याउनु पाए त पुलिस पनि मिलेको, उताको सुरक्षा निकाय मिलेको, उता छिराइदियो सकियो कुरा। यी सबै कुराले के देखिन्छ भने नेपालका नेताहरू बिक्री भइसकेका छन्। अब दोहोऱ्याइ तेह्राइ बिक्री हुने मात्रै बाँकी छ। एकपटक त सबै बिक्री भएर सबैको मूल्य नारा थामेर तेरो डलर यति, तेरो डलर भाउ यति भनेर काङ्ग्रेसलाई यति, एमालेलाई यति। तपाईँले एउटा घटना सुनाइदिउँ न, तपाईँले भनेको थिएँ के अरे एउटा भनेको थिएँ 1 अरब दिएर चुनाव खर्च भनेर प्रचण्ड मक्ख परेको चुनावमा, अनि भरे सिट कम आयो, 1 अरब दिएर मक्ख परेको त हेर भाइहरू हो भनेर साथीहरूलाई राखेर कुरा गरेर क्या, भरे त काङ्ग्रेसलाई त 10 अरब पो दिएको रहेछ भनेर आफू हाऱ्यो अनि काङ्ग्रेस 10 अरब दिएको भन्यो भने आखिरमा 1 अरब लिएर त स्वीकार गरे नि। भनेपछि अरब अरबमा विदेशीसँग चन्दा लिएर आइसी पैसाले 1 अरब दियो भनेदेखि डलरले कति दियो होला, चाइनिजले कति दियो होला। अनि त्यो पैसाको बिटोमा आहालमा, पैसाको आहालमा खेल्न पल्केकाहरूलाई त अब त्यो सबै पैसाको आहाल त सकियो, मुहानहरू थुन्दै थुन्दै गयो। अनि प्रचण्डले के भन्नु थाले, अब वाइसिएललाई 64मा लान्छु, मान्छेलाई ख्वाब देखाउँछु, चन्दा उठाउँछु, फेरि मस्ती गर्छु, त्यही त खोज्यो होला नि।
किन के भन्न खोजेका प्रचण्डले? 64 लान्छु, तपाईँहरू तयार हुनुहोस्, अब त्यस्तै अवस्थामा जाइ लाग्नेलाई आइलाग्नेलाई जाइ लाग्नुहोस्, किन भन्न खोजे प्रचण्डले?
हो, नेपालको व्यापारीहरूले विदेशीहरूले पनि तिमीहरूको सङ्गठनै छैन, तिमीहरूसँग कोही डराउँदैन, तिमीहरूलाई के पैसा दिनु भन्न थाले। व्यापारीले पहिले एकपल्ट फोन गर्दा कुदेर आएर 5 करोड दिन्थे भनेदेखि अब अहिले आएर हजुर फोनै उठाउँदैनन्, ए प्रचण्डले फोन गरेको यो बुढेसकालमा अब दाँत फुलिसकेको बाघ जस्तै हो यो भन्ने खालको सोच्ने मान्छेले व्यङ्ग्य गर्न थाले। ती सबै बुझेपछि उसलाई रिस उठ्यो नि त, अब मैले बोलाउँदा नआउने, मलाई पैसा नदिने भने त होला नि तिनीहरूले त। अनि गाउँघरमा सामन्तहरू हुन्छ नि, केही काम गर्न नआयो भने त्यसलाई देखाइदिन्छु भनेर कुटपिट गर्छन् नि, त्यस्तै अब कुटपिटमा उत्रिनु भयो। राजनीति त्यो हो, माओवाद त्यो हो, प्रचण्ड त्यो हो, मान्छेलाई डर देखाएर राजनीति गर्ने अधिनायकवाद होइन। हिजो अस्ति ओलीले अधिनायकवाद गर भनेर उही कराउने, अहिले आफू चाहिँ अधिनायकवादको उन्मुख हुने, त्यो पनि हिंसाको अधिनायकवाद।
हो हो,
फेरि उसले त डिक्टेटर, उसले त उता हिंसासहित ढुङ्गा
तर क्रान्तिमा यस्तै हुन्छ भन्छन् जनयुद्धबाट आएका प्रचण्डहरू त, होइन र?
होइन। क्रान्ति त्यस्तै हुने भए अनि तिमीलाई क्रान्तिले जनते उसले भने ठिकै हो त, क्रान्ति त्यस्तै हुँदो रहेछ। जसले बन्दुक बोके तिनीहरू अहिले कोही अपाङ्ग छन्, कोही विधवा छन्, कोही के छन्, कोही के छन्, गाउँघरमा गरिब भएर कोही आत्महत्या गरेर मरे, कोही कता गए, कोही मुगलाङ धसे, कोही खाडी मुलुक गए। तर के अरे सत्ता नेताहरू, के नेताहरू ठुल्ठुलो सामन्तहरू भए भने राजनीति क्रान्ति आफू सामन्त बन्नलाई गर्ने हो कि जनताको सेवालाई गर्ने हो त? उसले त आफू सामन्त बन्नलाई गरे नि त। भनेपछि क्रान्ति त सामन्त बन्नको लागि गर्ने क्रान्ति के क्रान्ति? क्रान्ति त महात्मा गान्धी जस्तो हुनु पर्यो नि, क्रान्ति त गणेशमान सिंह जस्तो हुनु पर्यो नि, प्रधानमन्त्री लिन
तर जनयुद्धमा त गाउँ गाउँ हिँडेर सबैको न्याय अन्यायलाई न्याय दिने गौरवशाली पार्टी, मजदुरको पार्टी भन्ने आएका थिए नि त जनयुद्धमा प्रचण्डको त त्यो थियो नि सिम।
हो। त्यो के रहेछ भनेदेखि नि हामीले यति मान्छे हाम्रो पक्ष त तेरो पक्षमा के निर्णय गरेर भन हामी गराइदिन्छौँ, तर हामीले यति अरब चाहिन्छ भने पैसा कमाउनु गरेका रहेछन्। भने त्यो गाउँघरमा मान्छेले के गरेको भनेदेखि उनले गाउँको समर्थन देखाएर हेर हामीसँग यति मास छ भनेर देखाएर अनि पैसा असुल्ने विदेशीहरूसँग, र विदेशीहरूले भनेको अनुसार धर्मनिरपेक्ष ल्याउने काम त त्यो मास देखाएर गरे नि त, पैसा ल्याएर 36 अरब रुपियाँ लिएर। भनेपछि के रहेछ भनेदेखि नेपालमा कुनै मान्छे अलिक शक्तिशाली भयो, 10, 1000, 2000, 5000, 10,000 भिड जम्मा गर्न थाल्यो भने टपक्क कसैलाई अमेरिकाले टिप्ने, कसैलाई चाइनाले टिप्ने, कसैले भारतले टिप्ने, अनि युरोपियन युनियन टिप्ने, र उनीहरू के हुने रहेछ भनेदेखि उनीहरूसँग बिक्री हुने, उनीहरूसँग पैसा लिने, यहाँ जनतालाई त दोस्रो दर्जाको नागरिक बनाइदिइहाल्ने। अब यो दोस्रो दर्जाको नागरिक भएर बसेर सधैँ 5-5 वर्षमा त्यही विदेशीका हलीहरूलाई भोट दिने हो कि हामीले आफ्नै एउटा राजनीतिमा सक्रिय भएर आफ्नै युवाहरूलाई हाम्रो माटो सुहाउँदो मानिसलाई अगाडि जिताउने हो? यो कुरो अब जनताको हातमा अथवा नागरिकहरूको हातमा अथवा युवाको हातमा एउटा अहम सवाल छ।
अहिले अब ओलीसँगै रिस हो कि अथवा अझै पनि प्रचण्डलाई किन रिस त 64मा फर्क्यौँ सबै साथीहरू लाठी लिएर अगाडि बढौँ भन्ने कारण चाहिँ यो अवस्थामा चाहिँ किन बिन्दुमा चाहिँ पोइन्टमा कुरा गर्दा?
अब हेर्नुहोस्, अब के सबभन्दा पहिले त उसलाई यसरी चोर दियो आफ्नो मान्छे, बादल चोरेर लगिदियो, टोप बहादुर चोरेर लगिदियो, अर्को के के बहादुर के के बहादुर होइन, के कुमार सब चोरेर लगिदिइसक्यो। प्रचण्डले के सोचेको थिए, म 25 वर्ष 50 वर्ष, ओली त बिरामी परिहाल्छन् हेर्नुहोस् होइन, ओली बिरामी छन्, कुन दिन सुई किन्नु भने थाहा छैन, त्यस पछाडि त मेरै त हो भनेर लागेका थिए। ओलीले किडनी फेरेर झन्झन बौराउँदै आएपछि अनि त्यस पछाडि ला बर्बाद भयो भन्नेमा उनी गयो। अब यसले गर्दा के देख्यो भनेदेखि एउटा त ओलीको उमेरको कारणले गयो। ओलीले के सोचे भनेदेखि ए अब उमेर धेरै छैन भनेर सोचे, त्यो उनीहरूको गलत रिडिङ थियो जसले गर्दाखेरि उसले पार्टीमा अप्ठ्यारो स्थिति भयो। दोस्रो चाहिँ के हो भनेदेखि नेताहरू चोर दिए। तेस्रो के हो भनेदेखि मन्त्री के अरे एउटा अध्यक्ष भनेको छ, दुई अध्यक्ष प्रणाली भनेको छ, अब उसको कुर्सी ठुलो मोटो, आफ्नो कुर्सी सिकुटे राखिदिन्छ, कुर्सीमा पनि उनीहरूको विवाद हो हेर्नुहोस्। यो सबै के भने व्यक्तिगत रिसिबी, तपाईँले भने जस्तै व्यक्तिगत रिसिबी। प्रचण्डलाई के लागेको थियो, गिरिजाप्रसाद कोइरालाले त मलाई मान्थे, मैले जे भने त्यही गर्थेँ, सबैलाई म यहाँनिर प्रधानमन्त्री मेकर थिएँ, तर मलाई त यसले त एउटा के पुछेको टालो जस्तो बनाइदियो त, यसले त काम नलाग्ने झल्लु बनाइदियो त भने त्यो रिस मैले भनेको नमान्ने, राजदूत बनाउँदा यति पैसा मलाई खोइ पैसा, यो मैले भने मान्छे नियुक्ति खोइ, त्यहाँबाट आउने पैसा खोइ भनेपछि सबैतिर पैसा जुन आउँथ्यो त्यो पैसा आउन छोड्यो। अब पैसाको मुहानहरू ट्याक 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 ओलीले बन्द गरिदिएर आफ्नो आफ्नैतिर लग्न थालेपछि अनि त्यो पैसाको मुहानहरू सुकेपछि सबैभन्दा भित्री झगडा पैसाको रिसिपी हो।
प्रचण्डसँगको?
प्रचण्ड र ओलीको झगडा भनेको पैसाको रिसिपी हो। पैसामा हिसाब किताब नमिलेपछि गम गम धेरै खान थालेपछि ओलीले अनि प्रचण्डले आफ्ना पक्षका पत्रकारहरू लगाएर रिपोर्ट दिँदै न्युज लेख्दै लगाउन थाले। तपाईँले हेर्नु, न्युज पत्रकार सुरु भएको छ नि झगडा त। अनि माओवादी समर्थक पत्रकारहरूले ओलीको सरकारले गरेका जति पनि भ्रष्टाचारहरू छन् सुई सुई मिडियामा निकाल्न थालेपछि यो कसरी बाहिर जाँदो रहेछ, प्रचण्ड र म मात्रै बिचमा भएको कुरा पनि बाहिर जाँदो रहेछ कसरी भनेर खोज्न थाले। कसले भन्दाखेरि चाहिँ ओलीले। खोज्दै जाँदा के पायो भने ओलीले पनि आफ्नो पत्रकार भेटायो फेरि हेर्नुहोस्। अनि त्यो पत्रकार त कुन कुन पत्रिकामा आयो भने त्यो पत्रिकाको यताको पत्रिका त वामपन्थी भने नेकपा त पहिले एउटै थियो नि त। अनि दुईजनाको यसो बसेर बियर सियर खाँदा यसो पार्टी खाँदाखेरि खुसुक्क मलाई त यो प्रचण्डजीले भन्दै गरेर सुनाइदिइहालेँ। अनि सुने त्यो रिपोर्टिङ उता भयो, ए यो प्रचण्डले भनेको जुङ्गाको लडाइँ त्यहाँ सुरु भयो, पख अब यसलाई म भित्तामा नपुर्याएर आफूले पैसा पाउँदा चाहिँ गर्ने। अनि भनेपछि यसलाई अब त्यही पैसा कम पाएको, भागभन्दा कम दिएको, छलछाम गर्न थालेको ओलीले थाहा पाएपछि उसले त्यो कुरालाई फुत्त मिडियामा ल्याउनु खोजे। यो त के पार्टीको गोपनीयता रह्यो त? भ्रष्टाचारै गरे पनि आफूले गरेको चाहिँ जति भए लुकाउने, अर्काले गरेको चाहिँ मिडियामा ल्याइदिने। गरेपछि के भने तिनीहरूको बिचमा पैसैको भाग भन्नाले नमिलेकै हो दुईटाको बिचमा।
प्रचण्ड त्यति पैसा मुखी मान्छे हुन्।
प्रचण्ड त पैसामुखी हुनु भन्ने कुरा त तपाईँले जहिले पनि भाषण गर्दा पैसाको कुरा गरिहाल्छन् नि, जहाँ पनि हेर्नुहोस् पैसाको कुरा गर्छन्। पैसा बिना त उसले, मैले तपाईँलाई बच्चाको कुरा तपाईँलाई सुनाएको एकपल्ट सुनाएको थिएँ एउटा मिडियामा, उनी केटाकेटी जुन चितवनमा जुन ठाउँ बस्थे उनी, उनको घरको छेउमा एउटा सरकारी जागिरे जस्तो मान्छे भन्नु, सरकारले नेपाल सरकारको पञ्चायत व्यवस्थाकालको ऊ बेलाको अवस्थाको चकचकी भएको मान्छे, त्यो मान्छे घोडामा चढेर आउने, हेर्नुहोस् है, धेरै मान्छे भेट्न आउने, भेट्न आउनेले खसी पनि डोराउँदै लिएर आउने, दहीको ठेकी फलफुल प्रशस्त कोसी ल्याउने भेट्ने मान्छेहरूले। अनि उसलाई जागिर उसले, अनि ऊ चाहिँ ठुलो ठुलो बच्चा छेउको घर गरिब, किन उहाँको बुवा त गाडमा काम गरेको इन्डियामा हेर्नुहोस् प्रचण्डको बुवा, अनि त्यो गरिबी थियो। अनि उसले यसो हेर्थ्यो केटाकेटीमा, त्यो देखेपछि मुखबाट रस पलाउँथ्यो उसलाई, आहा यो यस्तो हुन चाहिँ के गर्नुपर्छ भनेपछि अब त्यो प्राप्त गर्नलाई उनी राजनीतिमा आए होइन। त्यस पछाडि उनले कति सबभन्दा महँगो पलङ किनेको भनेर चर्चै भयो, घडी कति लाखको भनेर चर्चै भयो, घडीको उनी लगाएको घडी शान्ति वार्तामै हुँदाखेरि घडी लगाएको त 22 लाखको घडी भनेर चर्चा भएको होइन।
हो त, 1-1.5 लाख शान्ति वार्तै।
शान्ति वार्ताको बेला जुन लगाएको घडी ठ्याक्क देखेको थियो नि त, त्यो वार्ताको बेलामा शान्ति वार्ताको जुन सम्झौता भयो त्यतिखेर जुन घडी लगाएको देखेँ टलक्क टिल्काएको घडी, त्यो घडी त 22 लाख मूल्य भनेर त मिडियाले निकाल्यो त, पलङको त चर्चा भएकै हो त होइन र। भनेपछि के चाहिँ एस आराम गर्नु, जेल लगाउनु पर्ने केसमा होइन,
होइन, आफ्नो पर्सनालिटी डेभलप गर्न त पाइयो नि।
कसरी त्यो खर्च त किन, त्यो खर्चले त त्यो गाउँको गरिब मान्छे जसले दुध खान पाएको छैन केटाकेटीले तिनीहरूलाई दुध किनिदिनुहोस्, त्यो गाउँको महिलाहरू केटाकेटीहरू जसले उ चाहिँ युद्ध गर्ने तिनीहरूलाई पो खर्च गर्ने हो त। आफू पर्सनालिटी गर्ने भने त त्यो महात्मा गान्धीले पर्सनालिटी गर्ने रहर थिएन। महात्मा गान्धीको पर्सनालिटी कहिले देख्नु भएको छ तपाईँले? महात्मा गान्धीलाई हेर्नुहोस् त, कहाँ महात्मा गान्धी कहाँ बुद्ध, म कहिलेकाहीँ बुद्ध हुनुपर्छ भन्छन्, बुद्धको हेर्नुहोस् ड्रेस कि पर्सनालिटी, उसलाई पनि जेल भन्ने कुरा कुनै उ गरेको थियो त। मान्छेको ज्ञान हो क्या ठुलो ठुलो कुरा बनाउने, पर्सनालिटी बनाउन टाइसुट कहिले राष्ट्रियताको पोसाक लगाए, राष्ट्रियताको कुरा गर्छ, राष्ट्रिय पोसाक कहिले लगाएको छन् देख्नुभएको छ प्रचण्डले?
दौरा सुरुवाल लाउनु लागेको देखिँदैन।
प्रचण्ड कहिले पशुपति घुम्नु गएको छन् मन्दिरमा?
किन जाँदैन पशुपति प्रचण्ड?
धर्मलाई अफिम सम्झिन्छ भने त जाँदैनन्। यिनीहरू त राष्ट्रियताको नाममा कलङ्क हुन् क्या यिनीहरू जस्तो। नेपालको राष्ट्रियता केले पहिचान भएको छ त? त्यो पहिचानलाई एक्सेप्ट गरेर जानु पऱ्यो नि त। नेपालको माटोलाई एक्सेप्ट गर्नु पऱ्यो क्या। यो माटो माइट पाइन भन्छ हामी मैथिली भन्दाखेरि होइन, यो माटो सुहाउँदो मान्छे नै तिनीहरू होइनन्, अरूबाट ल्याएर हाम्रो एलिन के अरे ऊ भन्छ नि एउटा अर्को ध्रुवबाट आउँछ भन्छ,
छुट्टै ग्रह, छुट्टै ग्रह
छुट्टै ग्रहबाट आएका मान्छे जस्तो भएर बसिरहेको छन् अरे। यहीँ कतातिर बस्छन् होइन, जनतासँग सम्पर्कमै हुँदैनन्, अलिक सामन्त खालकासँग सम्पर्क गर्छन्, आम पब्लिकसँग सम्पर्क हुँदैन, पर परै बस्छन्। पुरै राजामा हिजो तपाईँले त्यहीँ हेर्नुहोस् न, त्यहीँ राजा ज्ञानेन्द्र तपाईँले भन्नु के अरे यहाँ गए हिजो अस्ति भर्खर यो उसमा इन्द्र जात्रामा कति भिड थियो त एकै ठाउँमा, केही थियो त?
हो। त्यहाँ राष्ट्रपति र राजाको कम्पिटिसनै परे जस्तो कुरा आइरह्यो नि मिडियामा।
त्यो राष्ट्रपतिको के भिड थियो देखेको थियो? केही देखिएन राष्ट्रपतिको भिड मिडिया
राजाको भिडमा राष्ट्रपतिलाई सुरक्षा दिने पुलिसहरू नै हरायो भन्ने कुरा आइरहेको थियो।
हो। अब राष्ट्रपति त फर्केर गइसकेपछि आउनुभयो नि त। राष्ट्रपतिलाई बिदा गरिसकेपछि द्वन्द्व पैदा गर्न खोजेको होइन नि त। नत्र हेर्नुहोस्, तपाईँले हेर्नु भने पहिले सुरुमै संविधान दिवसको दिनै त्यहाँ इन्द्र जात्रामा राजाका पक्षका मान्छेहरू त्यहाँ गएर आम गर्ने, राष्ट्रपति जान नदिने भन्दै थियो सुरुमा। तर राजदरबारबाट के भने यस्तो द्वन्द्व गर्नु हुँदैन भनेर उनीहरूले माइती घरबाट लगाएर उता भिन्दै जुलुस निकाल्न लगाए। यता राष्ट्रपति गए, उतातिर जुलुस लगाएर भिन्दै गए, भिन्दै कार्यक्रम गरिदियो नि त। त्यसले के भने सरकारसँग टसल गरेन, राजावादीहरूलाई भिन्दै राखिदियो निर्भीकता। यता पनि राष्ट्रपति पहिले आएर गए, राष्ट्रपति 6 बजेको टाइम, उनले चाहिँ 9 बजेको टाइम गरेर गए, 9-10 बजेको टाइम गरेर मिलायो, टाइम मिलायो नि त, सेड्युल मिलायो। अब त्यो सेड्युल मिलाएर राजाले राजदरबारले गरिरहेको छ भने राजदरबार कमजोरी त भएन, विवेक पुऱ्याएर गरिरहेको छ। तर मास हेर्नुहोस् न कसको छ। राष्ट्र विद्यादेवी भण्डारी भन्ने बित्तिकै अहिले त मान्छेको दिमागमा के आउँछ? विद्यादेवी भण्डारी भन्ने बित्तिकै मान्छेको दिमागमा के आउनु थालेछ भने लुई सोह्रौँ जुन थियो नि पहिले होइन, त्यहाँ मेरिट एन्टोनिट भन्ने एउटा महारानी थियो क्या, एकदम फजुल खर्च गर्ने। भनेपछि हाम्रो राष्ट्रपतिज्यूलाई पनि धेरै फजुल खर्च भइरहेको छ अहिले। गाडी त्यस्तो महँगो, के किन्ने के किन्ने के किन्ने
होइन, सुरक्षा, अब राष्ट्रपति जस्तो व्यक्ति हिँड्नुपर्ने सुरक्षा, गाडी कारगेट त चाहियो नि, चाहिएन?
होइन। तपाईँ त्यो सुरक्षा भन्ने तपाईँले भन्नु भने त्यो सुरक्षा जुन गयो, त्यो सुरक्षा त्यत्रो बिल्डिङमा किन चाहियो बाबा?
बिल्डिङ, भवन,
सिम्पल खर्च गर्नु पऱ्यो नि। यत्रो खर्च, त्यहाँको खर्चको 25% मात्रै आफूले खर्च गरेर पनि उनको जीवन चल्छ। 75% त्यसबाट बचाएर नेपालको महिलाहरूको लागि, नेपालको गरिब समुदायको लागि खर्च गर्नु पऱ्यो। यस आराम धेरै गरेर देखा, एकदम ठुलो पल्टेर देखा। तपाईँले हेर्नुभयो भने क्यानाडाको प्रधानमन्त्री कहिलेकाहीँ के भन्छ, कुनै कुनै देशको प्रधानमन्त्री साइकलमा हिँडेर हुन्छ, तिनीहरूसँग डलर पैसा छैन र नेपालभन्दा कति धनी छ कति धनी छ, तर साइकलमा हिँडिरहेछ, आम पब्लिकसँग भिडिरहेछन्। भने त्यो त आफूलाई जस्तो बनाउनु खोज्यो त्यो त हो। आफूलाई राजा महाराजा जस्तो देखाउन खोज्ने प्रवृत्ति जुन नेपाली आम पब्लिकहरूको नेताहरूको छ त्यो गलत हो।